जनकपुर 12,000 वर्ष अगाडि अस्तित्वमा आएको भन्ने आध्यात्मिक इतिहासले देखाउँछ। 17औं शताब्दीमा मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो र त्यसको सम्बन्धी मैले पटक पटक यहाँ आवाज उठाउँदै गर्दाखेरि पनि र विभिन्न चरणमा हामी सरकारमा हुँदै गर्दाखेरि त्यसको खोज तलास गर्नको लागि केही कमिटी र प्रतिवेदनहरू पनि हामीले काम गरेका थियौँ। फेरि अहिले वर्तमान सरकारलाई त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु र म आफै पनि त्यसमा काम गर्दैछु र आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएको छ भन्ने जानकारी लिएर उपस्थित हुनेछु। धन्यवाद।